त्यसरी पनि हामीले योपालि किनभने सुदूरपश्चिमको इतिहासमा महिला भलिबलको अहिलेसम्म हामीलाई गोल्ड मेडल थिएन। अब एउटा इतिहास अब संयोगले जोड्यो भनौँ कि अब केही गर्न सकिन्छ कि भन्ने, यिनीहरू त स्ट्रङ थिए, अब यिनीहरूलाई दुईजनालाई जोड्यो भने हामीले मेडल लाग्छ भन्ने एउटा आशा लिएर चाहिँ हाम्रो तयारी अलि अझै राम्रो भइदियो भए, अलिकति लामो समयको तयारी भइदियो भए योभन्दा पनि बेस्ट पर्फर्मेन्स हुन्थ्यो भन्ने एउटा आशा हो। हुन त मान्छेलाई जति भयो भने पनि अब सन्तुष्टि चाहिँ पुग्दैन होइन।
बझाङ जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ सुदूरपश्चिममा होइन? यो पहिलो पटक खेल्नुभयो कि राष्ट्रपति रनिङ सिल्ड कि पहिलो पनि खेलिसक्नु भएको?
पहिलो
पहिलो पटक। अर्को बहिनीलाई चाहिँ कुन जिल्लाबाट?
मेरो कैलाली,
कैलालीबाट होइन? राष्ट्रपति रनिङ सिल्ड पहिले खेलिसक्नु भएको थियो, दुईचोटि खेलिसक्नु भएको थियो होइन?
मेरो बैतडी जिल्ला। अनि राष्ट्रपति खेल्न लागेको अनि 3-4 सालदेखि।
पहिला पनि खेल्नु भएको
कञ्चनपुरमा।
कञ्चन।
कञ्चनपुरबाट है।
बधाई छ सुदूरपश्चिम प्रदेश।
यति बेला हामीसँग सुदूर प्रदेशका मुख्य प्रशिक्षक लालबहादुर बटलाजी हुनुहुन्छ। गुरु नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद सर।
सर्वप्रथम बधाई पनि छ प्रदेशलाई होइन, एउटा मेडल लिएर फर्किँदै हुनुहुन्छ होइन। सर्वप्रथम तपाईँको तयारी के थियो, अहिले चाहिँ एउटा इतिहास रच्नु भएको छ, के भन्न चाहनुहुन्छ थोरै बताइदिनुहोस् त।
अब तयारी चाहिँ हाम्रो जसो विगतको वर्षमा म पहिलोचोटि राष्ट्रपति रनिङ सिल्डमा एउटा कोचको रूपमा यहाँ सहभागी हुन पाएको थिएँ। त्यति बेला पनि पुरुषको टिमको आशा गरेर त्यो उद्देश्यका साथ 14औं राष्ट्रपति रनिङ सिल्डमा आउँदाखेरि अब पुरुषको टिममा त्यति राम्रो रिजल्ट आएन। अब त्यसपछि मैले के सोचेँ भन्दाखेरि कसले रिजल्ट निकाल्न सकिन्छ त भन्ने एउटा अब आफ्नै तयारी गरेँ। तयारी गरिसकेपछि अब हामी महिलाहरूको प्रायः जसो गेम कम हुने भएको कारणले गर्दा यिनीहरूले रेगुलर ट्रेनिङमा भयो होइन। रेगुलर भन्दा पनि अब कैलाली जिल्लामा ट्रेनिङ गराउने भएको कारणले गर्दा कैलालीको बहिनीहरू 6वटा बहिनीहरू कैलालीको यो राष्ट्रपति रनिङ सिल्डमा छनौट भएर त्यसपछि बाँकी रहेका 4वटा बहिनीहरू विभिन्न जिल्लाबाट भए। अनि अब यसलाई तयारी त थियो। अनि अर्को कुरा जसरी पनि हामीले योपालि किनभने सुदूरपश्चिमको इतिहासमा महिला भलिबलको अहिलेसम्म हामीलाई गोल्ड मेडल थिएन। अब एउटा इतिहास अब संयोगले जोड्यो भनौँ कि अब हाम्रो मेहनत, तपाईँहरूको साथ सपोर्ट, आदरणीय गुरुहरू, अग्रजहरू, पूर्व सदस्य सचिव लगायत सुदूरपश्चिम भलिबल सङ्घ को सबैको साथ सपोर्टले गर्दा अब दिनरात नभनिकन आफ्नो फ्यामिलीलाई पनि अब त्यागेर पनि अब यो खेलको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ कुनै 40 डिग्री तापक्रम होस् कि लगभग 10 डिग्री तापक्रम पुग्छ हिउँतिरमा, हामीले कुनै दिन पनि म यदि के अरे भलिबलको कार्यक्रमले कुनै बाहिर नगयो भने कहिले पनि म ट्रेनिङ चाहिँ छोड्दैन। सार्वजनिक बिदाको दिन पनि हाम्रो कैलालीमा ट्रेनिङ के अरे बन्द हुने भएको कारणले गर्दा मैले हाम्रो कैलाली जिल्ला भलिबल के अरे कैलाली जिल्ला खेलकुद समितिका अध्यक्ष अनि कार्यालय प्रमुखज्यूहरूलाई पनि आग्रह गरेको थिएँ। त्यसपछि उहाँहरूले पनि हामीलाई सार्वजनिक बिदाको दिन पनि अब ढिलो दिनुभयो होइन। अनि सबैको साथ सपोर्टले गर्दा अहिले एउटा हामी अब ऐतिहासिक एउटा स्वर्ण पदक सुदूरपश्चिम प्रदेशलाई दिलाउन सफल भयो।
यो इतिहासको पहिलो पटक पनि भयो होइन।
पहिलो महिला भलिबलमा पहिलो पटक।
जस्तै तपाईँले त पुरुष टिम लिएर हिँड्नुहुन्थ्यो होइन, पुरुष टिम लिएर सम्हाल्नुहुन्थ्यो होइन, अहिले एक्कासी तपाईँ महिला टिममा देखिनु भयो होइन, कहाँनिर किन यो तपाईँले चाहिँ दर्शकलाई थोरै सेयर बताइदिनुहोस् त।
अब दर्शक के हो भने म दुईटै टिमलाई लगभग मसँग 60-70 जना रेगुलर ट्रेनिङमा हुन्छ, यिनीहरू पनि मसँगै ट्रेनिङमा हुन्छन् अनि पुरुषहरू पनि मसँगै ट्रेनिङमा हुन्छन्। त्यसैले अब कस्तो भयो भने दर्शकलाई म के भन्न चाहन्छु भने पुरुषको अहिले कैलालीबाट धेरै जसो मतलब मैले ट्रेनिङ गराएको, मैले विश्वास गरेको खेलाडी अलिकति कम छनौट पर्ने भएकोले नयाँसँग त हामीले कम्बिनेसन मिलाउनु गाह्रो हुने। अब महिलामा कस्तो थियो भन्दाखेरि कोर टिम भनेको कैलालीको नै थियो के, कोर टिम कैलालीको र त्यो बहिनी 5 नम्बर बहिनी पनि कञ्चनपुर हुँदाखेरि यो मैले अब सुरुदेखि ट्रेनिङ गराउँदाखेरि उसँग अलिकति बढी विश्वास र अर्को बहिनी एउटा दार्चुलाको जो हाम्रो प्लेइङ 6-7 भित्र खेल्ने भन्थ्यो कि त्यो बहिनीलाई पनि मैले अघिल्लोचोटिको राष्ट्रपति रनिङ सिल्डमा हो कि कुनमा सँगै ल्याएको हुँदाखेरि अब यसमा केही गर्न सकिन्छ कि भन्ने, यिनीहरू त स्ट्रङ थिए, अब यिनीहरूलाई दुईजनालाई जोड्यो भने हामीले मेडल लाग्छ भन्ने एउटा आशा लिएर चाहिँ अब तयारी अलि अझै राम्रो भइदिए भए, अलिकति लामो समयको तयारी भइदिए भए योभन्दा पनि बेस्ट पर्फर्मेन्स हुन्थ्यो भन्ने एउटा आशा हो। हुन त मान्छेलाई जति भयो भने पनि अब सन्तुष्टि चाहिँ पुग्दैन होइन। तैपनि अब खास गरी कैलाली जिल्ला भलिबल सङ्घका अध्यक्ष अनि विशेष गरी कैलाली जिल्ला खेलकुद समिति र कैलाली जिल्ला भलिबल सङ्घका महासचिव लगायतका अब हाम्रो अर्को भाइ हाम्रो मसँगै हिँड्ने भाइ निर्भबहादुर विक, हामी अब सबै गुरुहरू जगदीश गुरु अनि सदस्य सचिव लगायतका सबैको हाम्रो अब साथ सहयोगले चाहिँ अब हामीले चाहिँ अब सुदूरपश्चिमको बहिनीहरूले गोल्ड मेडल र भाइहरूले ब्रोन्ज मेडल हान्न सफल भयो।
जस्तै खेलाडी चाहिँ कसरी समावेश गर्नुभयो होइन, जस्तै खेलाडी समावेश गर्दै गर्दा चाहिँ होइन एउटै फर्ममा सेटमा खेलेका खेलाडी हुन् अथवा चाहिँ फरक फरक जिल्लाबाट चाहिँ तपाईँले चाहिँ समावेश गरेर यहाँ काठमाडौँ लिएर आउनुभयो खेलाडी चाहिँ?
पहिला छात्राको टिममा चाहिँ कोर टिम कैलालीको नै थियो होइन। किनभने त्यो कैलालीको टिम मात्रै किन हाल्यो, 6जना हाल्यो भनेर मिडियामा मलाई अनेक थरीका गाली गरे, गाली गर्छन् पनि। तर मलाई मेरो उद्देश्य त्यो थियो कि कुनै ट्यालेन्टलाई मारेर, कुनै राम्रो पोटेन्सियल खेलाडीलाई मारेर के अरे पछाडि पारेर एउटा नखेल्न सक्नेलाई मैले त्यो सायद मेरो विचारमा हाम्रो प्रदेश भलिबल सङ्घका अध्यक्ष देवराज भट्ट दाई पनि हुनुहुन्थ्यो, अनि रेफ्री संयोजक पनि हुनुहुन्थ्यो, अनि उहाँ महासचिव हाम्रो कैलाली जिल्ला खेलकुद समितिको महासचिव अध्यक्ष, हामी सबैको रोभरमा अब लक्ष्मण सिंह मडै सर सबैको रोभरमा हामीले सबैले हेरेर एउटा ट्यालेन्टलाई छान्नुपर्छ भन्ने उद्देश्यले मैले भन्दा पनि तपाईँहरू छानिदिनुहोस् भन्ने आएको थिएँ मैले योपालि त जिम्मेवारी। त्यसैले छान्दाखेरि अब कैलालीको कोर टिम पऱ्यो, कैलाली फर्स्ट पनि भएको थियो, कैलाली पनि लगभग त्यहाँ पहिलोचोटि नै अब महिलाको टिमले जितेको थियो होइन राष्ट्रपति रनिङ फिल्डमा। अब कोर टिम छान्दाखेरि अलि हामीलाई यहाँ सहज भएको, त्यसरी जित्नलाई र टिम मिलाउनलाई चाहिँ सहज भयो पुरुषको भन्दा।
यस खेलाडी छनौटमा निष्पक्षता छ भनेर सबैले शङ्का गर्नुपर्ने अवस्था चाहिँ छैन होइन?
अब आफ्नो विचार हुन्छ। हेर्नुहोस्, मेरो विचार म एउटा कोच भएको नाताले र म भलिबल शनिबार पनि नभनेर 365 दिनै भलिबलमा लाग्ने भएको कारणले गर्दा मलाई लाग्छ त्यस्तो मैले कसैलाई ट्यालेन्टलाई मारेर चाहिँ अगाडि आएँ, कसैलाई ट्यालेन्टलाई रोकेर चाहिँ मैले अगाडि आएँ जस्तो लाग्दैन। अब कोही भाइहरू गाउँघरतिर राम्रो खेल्थ्यो होला, तर सेलेक्सनको बेला अब नराम्रो खेलेर छुट्या हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ मसँग खास स्पेसली एकदमै कोर टिम छ कि उहाँहरूसँगै म सल्लाह गर्छु कसरी जाने के गर्ने भनेर उहाँहरूको राय सल्लाह अनुसार मात्रै हिँड्छु। अब केही केहीसँग अब अलिकति धेरै सल्लाह गर्न नसक्यो भने पनि हामी सल्लाह बिना म एक्लै चाहिँ हिँड्दैन। अब तर पनि यो खेलाडी छनौटमा मेरोभन्दा पनि योगदान अरू थुप्रै उहाँहरूको नाम लिएँ, उहाँहरू हुनुहुन्छ होइन।
सबैको बराबर नै छ होइन?
त्यसैले मलाई लाग्छ कि जो बाहिर भन्नुहुन्छ त्यो चाहिँ होइन होला जस्तो लाग्छ। अब आफ्नो विचार हो, मेरो खेलाडी मसँग भइदियो भए मेरो खेलाडी पढ्नु पाएँ, मेरो जिल्ला मेरो पालिकाको पढ्नु पाएँ भन्ने अब सबैको इच्छा हुन्छ। त्यो चाहिँ गर्न सकिएन भनौँ न। अब 10 जनाको टिम, त्यसैले अब चित्त बुझाउन सकिन्न कहिले पनि सबैको।
ओके ओके। जस्तै बहिनीहरूलाई कुरा गर्दै पर्दा चाहिँ एकदमै हाइट पनि मजाको हाइट देखिन्छ होइन?
हजुर,
पक्कै पनि यी बहिनीहरू होइन भविष्यको गहनै हो होइन, एउटा राष्ट्रिय टिमसम्म पुग्ने एउटा लक्षण एउटा चाहिँ सम्भावना देखिन्छ होइन? जस्तै बहिनीसँग कुरा गर्दै गर्दा चाहिँ बहिनी कुन जिल्लाको हुनुहुन्छ?
बझाङ।
बझाङ जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ सुदूरपश्चिममा होइन? यो पहिलोपटक खेल्नुभयो कि राष्ट्रपति रनिङ सिल कि पहिलो पनि खेलिसक्नु भएको?
पहिलोपल्ट।
पहिलोपटक। अर्को बहिनीलाई चाहिँ कुन जिल्लाबाट? कैलालीबाट होइन? राष्ट्रपति रनिङ सिल पहिले खेलिसक्नु भएको थियो, दुईचोटि खेलिसक्नु भएको थियो होइन?
मेरो कैलाली जिल्ला अनि राष्ट्रपति खेल्न लागेको अनि 3-4 सालदेखि।
पहिला पनि खेल्नु भएको
कञ्चनपुरमा
कञ्चनपुरबाट है? यो पहिलो पनि खेल्नु भएको थियो रनिङ सिल चाहिँ?
गत वर्ष खेलेको।
ए जस्तै यति धेरै उपाधि एउटा प्रदेशलाई उपाधि जितेर होइन, एउटा प्रदेशका लागि चाहिँ गोल्ड मेडल लिएर एउटा है स्वर्ण पदक लिएर फर्किँदै हुनुहुन्छ होइन, कतिको उत्साहित हुनुहुन्छ भन्नुहोस् त? खेलाडी चाहिँ पक्कै पनि उत्साहित हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ? खुसी हुनुहुन्छ होला नि त? ओके सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकको लागि? तपाईँले धेरै दर्शकले हेर्दै हुनुहुन्छ।
मलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ, धेरैले मलाई अब के हो भन्ने भने काम गर्ने सिलसिलामा कहिलेकाहीँ एग्रेसिभ भइन्छ, कहिलेकाहीँ अब रिसाइन्छ। अब तपाईँहरूको साथ सपोर्ट, स्पेसल्ली मिडिया अनि हाम्रा आदरणीय गुरुहरू, सम्पूर्ण देश विदेशमा बस्नुहुने के अरे भलिबललाई माया गर्ने के अरे सम्पूर्ण दर्शकहरू भनौँ कि अब अनि मलाई माया गर्ने, मेरो टिमलाई माया गर्ने, हामी सबै भलिबललाई माया गर्ने सम्पूर्णमा आगामी दिनहरूमा अहिले भएका कमी कमजोरीहरूलाई सुधार गर्दै आगामी दिनमा पनि राम्रोभन्दा राम्रो एउटा नतिजा पर्फर्मेन्स दिने भन्ने प्रतिबद्धता जाहेर गर्न सक्छु, गर्न चाहन्छु। त्यसैले अब सम्पूर्णमा कसैको मन दुख्यो होला, कसैलाई पार्न सकिएन होला, कसैको अब आफ्नो इन्टेन्सन हुन्छ कि मेरो खेलाडी पर्नु पाए। अब सबैले अब 10 जनाको फर्मेसन हुन्छ हाम्रो राष्ट्रपति रनिङ सिल्डमा, त्यसमा एक दुईजना ट्यालेन्ट पनि छुट्यो होलान्। अब हामीले नदेख्न सकेर अथवा त्यो टुर्नामेन्टमा अब त्यसमा राम्रो पर्फर्मेन्स नदेखाउँ, त्यसमा मन दुखाउनु पर्ने कुरा केही छैन। सबै भलिबलका अहिले यहीँ हुर्किँदा भाइ बहिनीहरूदेखि लिएर सिनियर भाइहरू सबैले हामीलाई माया गर्नुहोला र आगामी दिनहरूमा तपाईँको पनि पालो आउनेछ।
अर्कोचोटि फेरि अवसर दिनुहुनेछ पक्कै पनि।
अर्कोचोटि तपाईँहरूले राम्रो पर्फर्मेन्स दियो भने अवसर दिइनेछ। अब राम्रो पर्फर्मेन्स छैन भने त इच्छा त सबैको हुन्छ खेल्ने, पर्फर्मेन्स चाहिन्छ, रिजल्ट चाहिन्छ। अहिले हामीले इतिहासमा पहिलोचोटि एउटा गोल्ड मेडल हान्दाखेरि अहिले हामीलाई हाम्रो सायद गृहमन्त्रीले पनि हामीलाई बधाई दिनुभएको थियो क्या। अब खुसीको कुरा नि त, योभन्दा अगाडि त हामी हार्थ्यौँ जान्थ्यौँ, कसैले केही वास्ता गर्दैन थियो। अहिले यो माहौल क्रिएट भयो कि अहिले मलाई यति फोन आयो कि छोडिदिनुहोस् कुरा, मेरो पनि थोरै थोरै योगदान भएको कारणले गर्दा बधाई छ भनेर मलाई यति फोन आयो, धेरैको फोन पनि रिसिभ गर्न सकिएको छैन। त्यसैले सबैले सब निकै खुसी छु, सबैले माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
निकै खुसी हुनुहुन्छ होइन?
धन्यवाद, नमस्कार।
ओके।
बधाई छ सुदूरपश्चिम प्रदेश। स्वर्ण पदक जित्ने टिम, प्रथम स्थान हासिल गर्ने टिम बागमती प्रदेश। सदस्य सचिवज्यू आफै पनि बागमती प्रदेशबाट हुनुहुन्छ र त्यो बेला बागमती प्रदेशको खेलकुद नेताका रूपमा बागमती प्रदेश खेलकुद परिषदका सदस्य, दक्षिण एसियाली खेलकुदका स्वर्ण विजेता रवि महर्जन पनि हुनुहुन्छ।
बसौँ पछाडि झेक्यो, पछाडि झेक्यो, पछाडि। होइन, लेखी बागमतीको होइन।
बधाई छ बागमती प्रदेश। र बागमती गर्नु गइरहेका छौँ। यो राष्ट्रपति रनिङ सिल्ड भएको कारण रनिङ सिल्ड पनि प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्यज्यू र सदस्य सचिव टङ्कलाल घिसिङज्यूलाई म
कहाँबाट तोडेछ?
अनुरोध गर्न चाहन्छु रनिङ सिल्ड प्रदान गरिदिनु हुनका लागि।
बधाई छ।
रवि महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु रनिङ सिल्ड ग्रहणका लागि।
बच्चाहरू सब झेक्यो।
सम्पूर्ण कार्यक्रमहरू समापन भएको यहाँहरूलाई जानकारी गराउँदै हाम्रा सम्पूर्ण अतिथिगणलाई पनि ग्रुप फोटो सेसनमा आफ्नो प्रदेशतर्फ प्रस्थान गर्नुहुने सम्पूर्ण खेलाडी एवं अफिसियलज्यूहरूलाई शुभ यात्रा पनि भन्न चाहन्छु। हवस् त नमस्कार।